तयारी कक्षा 2083 मा तपाईलाई स्वागत छ। हामी सूत्रै सूत्रबाट शिक्षक लाइसेन्स विगत तपाईको 6-7 वर्षभन्दा अगाडिबाट हामी पढाउँदै आएका छौँ। आज हामी विद्यालय सुधार योजना को सम्पूर्ण डिटेल पढ्न गइरहेका छौँ। हामी हरेक दिन 8 बजे लाइभ आउँछौँ। सबै साथीहरू 8 बजे लाइभमा जोडिनु होला र हरेक दिन क्लास ग्रुपमा जोडिनको लागि र नोटको लागि चाहिँ तपाईँको वाट्सएप नम्बरमा मेसेज गर्नुहोला। सुरुमा हामी के जान्छौँ भन्दा सुरुमा हामी चाहिँ विद्यालय सुधार, आज यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, यो विद्यालय सुधार योजना। विद्यालय सुधार योजना विक्रम सम्वत 56-57बाट मा परीक्षण गरियो। हेर्नुहोस् है, विद्यालय सुधार योजना, विद्यालय सुधार योजना भनेको चाहिँ कहिलेबाट भन्दा 56-57, छेपन्ना भनेर सम्झिनुहोस् है। कसरी सम्झिने रे? छेपन्ना, छेपन्ना कसरी सम्झिने रे? छेपन्ना। विद्यालय सुधार योजना कति रहेछ? 56। विद्यालय सुधार योजना कति रहेछ? 56। भनेपछि 56बाट, 56 भनेको 56 सम्झिनुहोस्। विद्यालय सुधार योजना कति? 56-57 भनेर तपाईँले जान्न सक्नुहुन्छ। अब 56-57, अब फेरि 57-58मा थप 19 सहित तपाईँको 31 जिल्लामा परीक्षण गरियो है। 31 जिल्लामा चाहिँ परीक्षण गरियो। यो प्रश्न धेरै सोध्दै सोध्दैन, त्यही पनि तपाईँले जान्न पर्ने हुन्छ। 57-58मा चाहिँ थप 19 सहित 31 जिल्लामा चाहिँ परीक्षण गरियो भनेर तपाईँले जान्नुपर्छ। यो चाहिँ इम्पोर्टेन्ट छ। देशभरि विद्यालय सुधार योजना अनिवार्य कहिले गराइयो भन्दा तपाईँको 58-59। कस्तो सजिलो हेर्नुहोस् त, 56-57मा परीक्षण, 57-58मा 31 जिल्लामा, 58-59मा चाहिँ सबै जिल्लामा, सबै देशभर है, देशभर भनेको सबै जिल्लामा तपाईँको के गरियो भन्दा अनिवार्य गरायो। तपाईँलाई सोध्न सक्छ विद्यालय सुधार योजना, विद्यालय सुधार योजना चाहिँ अनिवार्य गराएको कहिले रहेछ भन्दा 58-59 है, 59। कसरी सम्झिने भन्दा अनिवार्य सुनसाथी भनेर सम्झिनुहुन्छ। अनिवार्य सुनसाथी भनेर सम्झिनु, अनिवार्य के गर्ने सुनसाथी भनेर सम्झिनुहुन्छ। अनिवार्य सुनसाथी, अनिवार्य के अरे सुनसाथी। अनिवार्य सुनसाथी भनेको के हो भन्दा तपाईँले बुझ्नु पर्यो। अनिवार्य बनाएको चाहिँ 58-59, 59लाई के गरायौँ? सुनसाथी भनेर सम्झेका छौँ है। अनिवार्य 59, अनिवार्य सुनसाथी भनेर सम्झिनुहोस् है। विद्यालय सुधार योजना कहिले रहेछ भन्दा अनिवार्य गराएको भनेको 58-59। कसरी सम्झिने भन्दा अनिवार्य सुनसाथी, अनिवार्य विद्यालय सुधार योजना अनिवार्य सुनसाथी भनेर तपाईँले सम्झिनु होला। त्यसपछि अर्को छ अनुदानमा आधारित प्रणालीको सुधार योजना भनेको 58-59मै यो झापा, डडेलधुरा, चितवन, बर्दिया, झाडामा चिल बस्यो भनेर सम्झिनु। झाडामा चिल बस्यो, झाडामा चिल बस्यो भन्ने गीत छ नि, हो सम्झिनुहोस्। अनुदानमा आधारित प्रणालीको सुरुवात है, यो विद्यालय सुधार योजना, विद्यालय सुधार योजना अनुदानमा आधारित प्रणालीको सुरुवात कहिलेबाट भयो भनेर सोध्न सक्छ, 58-59 भनेर सम्झिनुहोस् है। 58-59 कुन कुन जिल्लामा भन्दा झापा, डडेलधुरा, चितवन, बर्दिया। तपाईँले कसरी सम्झिने भन्दा झाडामा चिल बस्यो, झा भनेको झाडा, झा भनेको झापा, डा भनेको डडेलधुरा, झापामा झाडामा चिल भनेको ची भनेको चितवन, ब भनेको चाहिँ बर्दियो अरे झाडामा चिल बस्यो। झा भनेको झापा, ड भनेको डा भनेको चाहिँ डडेलधुरा, चिल बस्यो, चिलको चको चितवन, बको बर्दिया है त। विद्यालय सुधार योजना कहिलेबाट? 56-57, 56 विद्यालय सुधार योजना 56, छवटा पन्ना भनेको 56 है त। अनि 31 जिल्लामा 57-58, 58-59लाई इम्पोर्टेन्ट हुने के हो? 58-59 भनेको चाहिँ तपाईँको देशैभरि है, देशैभरि सम्झेका छौँ। अनुदानमा आधारित भनेको चाहिँ तपाईँको कतिवटा जिल्लामा रहेछ भन्दा चारवटा जिल्लामा, झापा, डडेलधुरा, चितवन र बर्दिया। झापा, डडेलधुरा, चितवन र बर्दिया। झापा, डडेलधुरा, चितवन र बर्दिया। कसरी सम्झिने भन्दा झाडामा चिल बस्यो भनेर तपाईँले सम्झिनु है, झाडामा चिल बस्यो, झाडामा चिल बस्यो भनेर सम्झिन सक्नुहुन्छ। त्यसपछि विद्यालय सुधार योजनामा विपद पूर्व तयारी विषयवस्तुको यस्तो खतरा इम्पोर्टेन्ट है यो विपद पूर्व तयारी विषयवस्तुको समावेश कहिले भनेको चाहिँ 73, 73, 73। जस्तै विपद भनेको तिर हो नि, तिर, तिर आए जस्तै आउँछ नि विपद होइन, 73, 73 भनेर सम्झिनुहुन्छ, 73, 73। विपद भनेको कसरी सम्झिने रे? 73 भनेर सम्झिने, 73। विपद पूर्व तयारी भनेको चाहिँ 73 भनेर सम्झिनु है त। SISM परियोजना भनेको विद्यालय सुधार योजनासँग सम्बन्धित छ।
एसआईएसएम परियोजना भनेको विद्यालय सुधार योजनासँग सम्बन्धित छ भनेर तपाईँले जान्नु पर्यो है। एसआईएसएम भनेको जाइकाको आर्थिक तथा प्राविधिक सहयोगसँग सम्बन्धित छ भनेर तपाईँले सम्झिनु होला है त। ल, अनि त्यसपछि तपाईँको एसआईएसएम जाइकाको आर्थिक र प्राविधिक सहयोग, जाइकाको आर्थिक र प्राविधिक सहयोग गरेको थियो। यो एसआईएसएमलाई चाहिँ जाइकाको आर्थिक र प्राविधिक सहयोग भएको थियो भनेर तपाईँले जान्न पर्यो। यसमा सबभन्दा जान्न पर्ने कुरा के रहेछ भनेर तपाईँले यहाँ जान्नुहोस् है त। विद्यालय सुधार योजना कति पन्ना? 56, 56, 57, 31 जिल्लामा 57, 58, 58, 59मा अनिवार्य। त्यसपछि अनिवार्यमा चाहिँ अनुदानमा आधारित प्रणालीको सुरुवात भनेको झाडामा चिल बस्यो, झाडामा चिल बस्यो भने झापा, दलित र चितवन र बर्दिया सम्झिन सक्नुभएको छ। अर्को इम्पोर्टेन्ट हाइलाइट सम्झिनुहोस् है, विपद पूर्व तयारी विषयवस्तु समावेश गरेको कहिले नै? 73, अत्तर सम्झिनु। विपद पूर्व तयारी विषयवस्तु समावेश गरेको कहिले रहेछ भन्दा 73। कसरी सम्झिने? सम्झिनु त पर्यो भनेपछि है। विपद एकदम इम्पोर्टेन्ट हो। विपद पूर्व तयारी विषयवस्तु भनेको अत्तर, विपद भनेको अत्तर हो नि, तिर अत्तर, तिर तिर जस्तै आउँछ। विपद भनेको तिर जस्तै अत्तर, अत्तर आउँछ। 73 भनेको तिर अत्तर भनेको 73, यसरी सम्झिन सक्नुहुन्छ। यो विद्यालय सुधार योजनालाई चाहिँ जाइकाले पनि सहयोग गरेको रहेछ भनेर तपाईँले जान्नु पर्यो है। त्यसपछि अर्को हेर्छौँ हामी विद्यालय सुधार योजनामा अर्को के छ इम्पोर्टेन्ट कुरा भन्दा हेर्नुहोस् है त। विद्यालय सुधार योजनामा के भने विद्यालय सुधार योजनाको विद्यालयको गुणस्तर सुधारको लागि बनाइएको योजना हो। के रहेछ भन्दा विद्यालयको गुणस्तर सुधार सम्झिनुपर्छ। यो अब्जेक्टिभ क्वेसनमा आयो भने तपाईँहरूले सम्झिनुपर्छ। विद्यालय सुधार योजना विद्यालयको गुणस्तर सुधारको लागि बनाइएको योजना केसको लागि एकदमै इम्पोर्टेन्ट हो, यति जान्नुपर्छ। विद्यालय सुधार गुणस्तर सुधारको लागि बनाइएको योजना। विद्यालय सुधार योजना बनाउने पदीय दायित्व पनि पर कसरी सम्झिने भने पबाट प आउँछ, हेर्नुहोस् है, पबाट प्र आउँछ। प्रधानाध्यापक भनेको प भनेको पदीय दायित्व है, पदीय पदको हिसाबले दायित्व भनेको प्रधानाध्यापकको। विद्यालय सुधार योजना बनाउने दायित्व मात्रै भन्यो भने विद्यालय व्यवस्थापन समिति है, विद्यालय व्यवस्थापन समिति भनेर सम्झिनु पर्यो। अनि यो विद्यालय सुधार योजना स्वीकृत कसले गर्छ? धेरैचोटि सोधेको छ। विद्यालय सुधार योजना स्वीकृत गर्ने भनेको विद्यालय व्यवस्थापन समितिले गर्छ। विद्यालय सुधार योजना स्वीकृत कसले गर्छ भन्दा विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्छ है। विद्यालय सुधार योजना स्वीकृत कसले गर्छ भनेर सोध्यो भने विद्यालय व्यवस्थापन एकदमै धेरैचोटि है, तिनवटा कुरा चाहिँ जान्नै पर्छ, यो चारवटा कुरा। विद्यालय सुधार योजना विद्यालयको गुणस्तर सुधारको लागि, ल सबैले कमेन्ट गर्नुहोस् त, विद्यालय सुधार योजना केसको लागि रहेछ भन्दा विद्यालय बिगुस सु बिगुसु बिगुसु भनेर सम्झिनुहुन्छ, बिगुसु विद्यालय सुधार योजना भनेको त्यही विद्यालयको गुणस्तर सुधारको लागि भनेर सम्झिनुहोस्। यो पदीय दायित्व विद्यालय सुधार योजना बनाउने पदीय दायित्व, विद्यालय सुधार योजना बनाउने पदीय दायित्व भन्यो भने विद्यालय सुधार बनाउने दायित्व मात्रै भन्यो भने विद्यालय व्यवस्थापन समिति। तर स्वीकृत एकदमै इम्पोर्टेन्ट, मैले अन्डरलाइन गरेको एकदम ख्याल गर्नु होला, विद्यालय व्यवस्थापन समिति भनेर तपाईँले जान्नु। विद्यालय सुधार योजना स्वीकृत कसले गर्छ? त्यो बनाइसकेपछि ल यो ठिक छ भनेर स्वीकृत कसले गर्छ, सिग्नेचर कसले गर्छ भन्दा विद्यालय व्यवस्थापन समितिले गर्छ भनेर तपाईँले जान्नु होला है त। विद्यालय सुधार योजना संस्थागत आवधिक सूक्ष्म योजना हो। एकदमै सोध्छ है, यो सोध्छ। सूक्ष्म योजना पनि रहेछ तर आवधिक पनि रहेछ भनेर सम्झिनुहोस् है। आवधिक है, आवधिक भनेको बिचको समय 5 वर्षको समयको लागि आवधिक हो। प्रत्येक वर्ष चाहिँ अद्यावधिक गराइन्छ तर 5 वर्षको लागि। सब धेरै धेरै साथीहरूलाई थाहा छैन। यो भनेको कस्तो रहेछ भन्दा 5 वर्षको त हो तर प्रत्येक वर्ष है, प्रत्येक वर्ष चाहिँ अद्यावधिक गराइन्छ। 5 वर्षको त हो, प्रत्येक वर्ष अद्यावधिक गरिन्छ। त्यही भएर आवधिक सूक्ष्म योजना कस्तो वृहत योजना रहेछ कि सूक्ष्म भन्दा सूक्ष्म कसरी सम्झिने? सुधार योजना सुबाट सूक्ष्म योजना भनेर तपाईँले सम्झिनु होला। यहाँ पनि रहेछ। विद्यालय सुधार योजना 5 वर्षको लागि छ तर प्रत्येक वर्ष चाहिँ अद्यावधिक गरिन्छ भनेर तपाईँले जान्नु पर्यो है त। विद्यालय सुधार योजनाको निर्माण दलमा 5 जना सदस्य हुन्छन्। एउटा चाहिँ अध्यक्ष प्र हुन्छ, अनि त्यसपछि तपाईँको सदस्य विद्यालय व्यवस्थापन समितिको पदाधिकारी, 3मा शिक्षक अभिभावक सङ्घ, 4मा शिक्षाप्रेमी, 5मा चाहिँ शिक्षक। 1 2 3 4 गरेर 5 जनाको चाहिँ सदस्य हुँदो रहेछ।
अब तपाईँले सम्झिनु पर्यो, विद्यालय सुधार योजना भनेको पाँचवटै औँलाले गराउने। हेर्नुहोस् है, विद्यालय सुधार योजना भनेको पाँचवटै औँलाले बनाउने रहेछ। विद्यालय सुधार योजना भनेको पाँचवटै यो औँलाले बनाउनु पर्यो है। विद्यालय सुधार योजना, विद्यालय सुधार योजनाको निर्माण दल कतिजना? 5 जना, सम्झिनु पर्छ, त्यही भएर सम्झिनु है त। विद्यालय सुधार योजना निर्माण दल चाहिँ पाँचवटै औँला है, पाँचवटै औँला भनेर सम्झिनु। विद्यालय सुधार योजनाको निर्माण दल, ल भन्नुहोस् त कतिवटा औँला अरे? पाँचवटै औँला भनेपछि पाँचवटा सदस्य हुँदो रहेछन् भनेर तपाईँले जान्नु पर्यो है त। अनि हामीले पढेको कुरा पनि तपाईँले सम्झिनु भएको छ होला। विद्यालय सुधार योजना 56 57बाट 56 छ, त्यही भएर 56 भनेर सम्झेका छौँ। अनि तपाईँको 57 58 31 जिल्लामा, 58 59 भनेको देशैभर होइन। अनुदानमा आधारित भनेको चाहिँ झाडा चिब, झाडामा चिल बस्यो, झाडामा चिल बस्यो भन्छन्। झा भनेको झापा, द भनेको डडेलधुरा, चितवन र बर्दिया सम्झेका छौँ। विपद पूर्व तयारीको विषयवस्तु समावेश गरेको चाहिँ 73मा हो, तपाईँले जान्नु पर्यो है त। अर्को छ विद्यालय सुधार योजना विद्यालयको गुणस्तर सुधारको लागि हो। पदीय दायित्व, विद्यालय सुधार योजना बनाउने पदीय दायित्व बनाउने पर रहेछ। विद्यालय सुधार योजना बनाउने चाहिँ तपाईँको दायित्व मात्रै भनौँ भने विद्यालय विस्तार समिति रहेछ। विद्यालय सुधार योजना स्वीकृत कसले गर्छ? स्वीकृत विद्यालय सुधार योजना स्वीकृत विद्यालय समिति, विद्यालय विस्तार समिति स्वीकृतबाट स आउँछ, विद्यालय विस्तार समिति भनेर सम्झिन सक्नुहुन्छ। विद्यालय सुधार योजना सुधार आउँदा बित्तिकै सूक्ष्म योजना हो, आवधिक योजना। आवधिक भनेको चाहिँ 5 वर्षको लागि बनाइन्छ है, प्रत्येक वर्ष चाहिँ तपाईँको अद्यावधिक हुन्छ। यसमा चाहिँ यो सोध्न सक्छ, विद्यालय सुधार योजना निर्माण दल कतिजना? विद्यालय सुधार योजना भनेको पाँचवटै औँलाले गर्नुपर्दछ, सम्झिनुहोस् है त। विद्यालय सुधार योजना कति औँलाले भन्दा पाँचवटै औँलाले गर्नुपर्दछ। विद्यालय सुधार योजना कति औँलाले भन्दा पाँचवटै औँलाले गर्नुपर्दछ। अध्यक्ष को हुँदो रहेछ? पर हुँदो रहेछ। सदस्य को हुँदो रहेछ? विद्यालय विकास समिति पदाधिकारी हुन्छ। शिक्षक अभिभावक सङ्घको हुँदो रहेछ, शिक्षा प्रेमी पनि हुँदो रहेछ र शिक्षक पनि हुँदो रहेछ भनेर सम्झिनु पर्यो है त। तपाईँले सबैमा स आउँछ, सम्झिनुहोस् है। सदस्यमा तपाईँको हेर्नुहोस् है, विद्यालय व्यवस्थापन समितिमा स आयो, शिक्षकमा नि स आयो, शिक्षा प्रेमी पनि स आयो, अर्को शिक्षक पनि स आयो, त्यही भएर स रहेछ भनेर सम्झिनुहोस् है। स स कतिवटा स? चारवटा स, एउटा परसित पाँचवटा अध्यक्ष, त्यसरी सम्झिन सक्नुहुन्छ। विद्यालय सुधार योजना, विद्यालय सुधार योजना जेठ मसान्तभित्र बनाइसक्ने, कहिले बनाइसक्ने भनेर सोध्न सक्छ है। जेठ मसान्तभित्र कस्तो इम्पोर्टेन्ट कुरा हो। विद्यालय सुधार योजना जेठ मसान्तभित्र बनाइसक्ने, विद्यालय सुधार योजना जेठ मसान्तभित्र बनाइसक्ने। कार्यशाला 5 दिनका लागि भएपछि 2 दिन, 1 वर्षको लागि बनाइएको छ भने 1 दिन। कस्तो रमाइलो हेर्नु त। कार्यशाला 5 वर्षको लागि विद्यालय सुधार योजना बनाइएको हो भने 2 दिन हुन्छ कार्यशाला, 1 वर्षको लागि भयो भने 1 दिन सोध्न सक्छ है त। 5 वर्षको लागि भयो भने 2 दिन, 1 वर्षको लागि भयो भने 1 दिन भनेर सम्झिनु होला। विद्यालय सुधार योजनाको चरण सुरुमा निर्माण गर्छन्, कार्यदल र समीक्षा गर्छन्, 3 चरणमा विभाजन हुन्छ भनेर तपाईँले सम्झिनु होला। अनि तपाईँको हेर्नुहोस् है, विद्यालय सुधार योजनाको सहयोगी पुस्तिका 74 हामीले पढ्छौँ। यो 5 वर्षको लागि कार्ययोजना हो। विद्यालय सुधारको फाइदाहरू पनि अनिका, पनि अनिका भनेर सम्झिनु, पनि अनिका भनेर सम्झिनु है। पनि अनिका के अरे, पनि अनिका, प नि अ नि का के रे, के रहेछ अरे भन्दा पनि अनिका। प भनेको परिचय, नि भनेको चाहिँ निर्माण प्रक्रिया, पनि अ भनेको अवस्था विश्लेषण, पनि अनि हेर्नुहोस् है, पनि अनि कस्तो सजिलो, पनि अनि, पनि अनि, प भनेको परिचय, प नि भनेको निर्माण प्रक्रिया, अ भनेको चाहिँ अवस्था विश्लेषण, पनि अनि, नि भनेको निर्माण, अनि का भनेको कार्यान्वयन योजना है, कार्यान्वयन योजना भनेर तपाईँले सम्झिनु होला। अनि त्यसपछि तपाईँको परिचयमा 5वटा तपाईँको सूचीहरू रहेका छन्। तपाईँको यसमा निर्माण प्रक्रिया 2, अवस्था विश्लेषण पनि 2, निर्माणमा 6, कार्यान्वयनमा 6, जम्मा अनुसूची तपाईँको 3वटा रहेका छन्। विद्यालय सुधार योजनाको फाइदा, योजना विकेन्द्रीकरण हुन्छ, अपनत हुन्छ, जवाबदेहिता हुन्छ, स्रोत साधनको प्रयोग हुन्छ, सहभागिता हुन्छ भनेर तपाईँले जान्न सक्नुहुनेछ। अब तपाईँले यो जानिसकेपछि अरू धेरै नपढौँ होइन, अर्को भोलिको लागि क्लासमा पनि हामीले पढ्नुपर्ने हुन्छ। अब गाउँ वा नगर शिक्षा योजना एकदमै इम्पोर्टेन्ट, आइएमपी भन्दा पनि धेरै आइएमपी हो यो होइन, यसलाई भोलि हामीले हेर्छौँ। अब हाम्रो ग्रुप, यो ग्रुप सञ्चालन भइसकेको छ है, लगभग लगभग 3 महिना जति हामी पढ्छौँ, 3 महिनाभन्दा बढी समय पढ्छौँ, त्यो कारणले 3-4 महिनाभन्दा बढी त्यही भएर सबै साथीहरू चाहिँ अब हामी ग्रुपमा, वाट्सएप ग्रुपमा छ, त्यही भएर तपाईँहरू भर्ना गरेर जोडिन सक्नुहुनेछ। धेरै वर्ष भयो हामीले पढाउन लागेको, त्यो कारणले तपाईँले मजासँग है इमान्दारपूर्वक चाहिँ तपाईँले क्लासमा जोड्नुभयो भने पैसाको लागि भन्दा पनि तपाईँहरूको चाहिँ नियमित उपस्थितिको लागि, पढ्ने बानीको विकास गर्नको लागि मात्रै हामीले जोड्ने हो। र जुम क्लास हुन्छ, त्यही भएर जुममा पैसा पेमेन्ट गर्ने भएको कारणले थोरै रकम उठाएको हो। तपाईँहरू सबै साथीहरू जोडिनु होला भन्दै आजको सेसनबाट बिदा हुन्छु। भोलि हामीले आज विद्यालय सुधार योजना हेऱ्यौँ, अर्को चाहिँ भोलि हामीले के हेर्छौँ भन्दा यो गाउँ वा नगर शिक्षा योजना धेरै छन् है कुरा, त्यो चाहिँ हामीले हेर्छौँ। आजको लागि thank you so much भन्दै बिदा हुन्छु। Thank you so much.